2010देखि 13सम्म ब्रिटिस आर्मीमा फाइट गरेँ।
हजुर हजुर।
ब्रिटिस आर्मीमा फाइट गरेर अनि हजुर अनसक्सेस भएर पोखरा पुगेर फर्केर आएपछि यता हजुर व्यावसायिक रूपमा कृषि कर्म गर्न सुरु गरेँ हजुर।
ए, अनसक्सेस हुनुभएर पोखरा। फाइदा बेफाइदाका कुराहरू के रहन्छन् त्यसमा?
हजुर, जस्तो हामी कहाँ चाहिँ कस्तो भने पानीको पर्याप्त सोर्सहरू भएको कारणले गर्दाखेरि नेपाल जस्तो देशमा चाहिँ माटोको मड पोन्ड कल्चरै गर्दाखेरि नै माटोको पोखरीमै उत्पादन गर्दाखेरि राम्रो हुने भएकोले र कम खर्चमा धेरै उत्पादन गर्न सकिने भएकोले माटोको पोखरी नै उपयुक्त हुन्छ।
हजुर हजुर। तपाईँसँग अहिले स्पेसली कुन कुन माछाहरू छ?
मसँग पाङ्गासियस जातको सिड प्रोडक्सन गर्ने अनि खाने माछा, साथै तपाईँको रङ्गिन माछा, तपाईँ रङ्गिनमा पनि कोही कार्प, जापानिज कोही कार्प प्रोडक्सन गरिरहेको छ।
हजुर। ए
नमस्कार दर्शकवृन्द, यतिखेर हामी पूर्वकै नमुना माछा फार्ममा आएको छौँ, जहाँ चाहिँ माछाका भुराहरू उत्पादन हुन्छ। 10-15 प्रजातिका माछाका भुराहरू यहाँ उत्पादन गरेर नेपालभरि व्यापार गरिन्छ। माछा फार्मसँगै पर्यटन व्यवसायलाई पनि ऊर्जा दिनुभएको छ। एउटा नमुनाको माछा फार्म बनाएको छ र कसरी बनाउनु भयो उहाँसँग लिएको कुरा भने जस्तो त्यस्तै तपाईँहरू माछ राखेको छौँ। आखिर माछा फार्मसँगै पर्यटनलाई पनि अगाडि लानुभएको छ। माछा र पर्यटन एकै ठाउँमा कसरी सम्भव रह्यो, यी कुराहरू भने यो भिडियो हेर्नै पर्ने हुन्छ अनि मात्रै जानकारी पाउनुहुनेछ।
यो सिजनमा यो बाली लगाउनुपर्छ भन्ने कुरा आइडिया छैन होइन, प्र्याक्टिकली ज्ञान छैन, नलेज छैन।
हजुर।
अनि कृषिलाई हामी तपाईँको दोष दिएर हुँदैन भनेर मात्रै के गर्ने?
हजुर
मरुभूमिमा तपाईँको खेतीपाती हुन्छ भने हाम्रो देशमा के हुँदैन होला र? यो विश्वमा 13 किसिमको हावापानी पाउँदो रहेछ होइन, नेपालमा मात्रै 11 किसिमको हावापानी छ।
हजुर
2010देखि 13सम्म ब्रिटिस आर्मीमा फाइट गरेँ।
हजुर हजुर।
ब्रिटिस आर्मीमा फाइट गरेर अनि हजुर अनसक्सेस भएर पोखरा पुगेर फर्केर आएपछि यता हजुर व्यावसायिक रूपमा कृषि कर्म गर्न सुरु गरेँ हजुर।
ए, अनसक्सेस हुनुभएर पोखरा। ए, कस्तो छ अहिले यो व्यवसाय, ठिकै छ?
माछा पालनमा त एकदमै राम्रो छ सर, यसमा धेरै चुनौती छैन।
हजुर हजुर।
अनि यो सबै जात जाति धर्मावलम्बीहरूले अनि कम्युनिटीको हिसाबले पनि नेपाल जस्तो देशमा होइन विभिन्न कम्युनिटीको यो जातले ऊ खाने, यो जातले तपाईँको सुँगुर मुँगुर खाने, अर्को जातले खसी बोका मात्र खाने भन्ने खालको जुन किसिमको हामी कहाँ तपाईँको एउटा जुन किसिमको विभेद छ त्यो नरहेर माछा चाहिँ सबै जात जातिले खाने र साथसाथै तपाईँको यो हेल्थको सेक्टरबाट हेर्दाखेरि पनि तपाईँको साइन्टिफिकली पनि रेड मिटभन्दा व्हाइट मिटको बढी सम्भावना भएकोले माछाको बजार चाहिँ दिनानुदिन फराकिलो र बढ्दैछ।
हजुर हजुर हजुर। तपाईँ त्यही भएर पनि माछा व्यवसायमै लाग्नुभयो?
हजुर, माछा व्यवसाय चाहिँ अरू व्यवसाय जस्तो आलु कोपी जस्तो, दुध जस्तो, तरकारी जस्तो धेरै जोखिम छैन, पोल्ट्री जस्तो होइन।
हजुर।
अब माछामा चाहिँ सजिलो के छ भने अब तपाईँको यसमा हाइजिन क्वालिटीको कुरोहरू आउँदैन होइन, स्वतः तपाईँको हाइजेनिक क्वालिटी गुणस्तरको कुरोहरू पनि अरू जस्तो क्याटेगोराइज गर्न पर्दैन। अनि अर्को कुरो चाहिँ माछा पालन गर्न सजिलो पनि छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि माछा पालनमा आकर्षित भएर म काम गरिरहेको अवस्था छ।
तपाईँले जस्तो यो माछा पालन सुरु गर्नुभयो नि, के छ आधिकारिक रूपमा कहीँबाट ट्रेनिङहरू पनि लिनु भएको छ कि अथवा आफ्नै हिसाबले गरिरहनु भएको छ, के छ यो?
हजुर सर। हजुर, मैले 2074मा तपाईँको थाइल्यान्डमा गएर 2017 74मा, हजुर 74मा थाइल्यान्डमा गएर एउटा सानो माछा सम्बन्धी कोर्स गरेर फर्केँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यस पछाडि 2023मा चाहिँ चाइना गएर कोर्स गरेँ हजुर, तपाईँको फिसरी सम्बन्धी। हजुर हजुर सर,
2023मा चाइना जानुभएको थियो। कति समय बस्नुभयो चाइनामा?
चाइनामा चाहिँ 25 दिन मात्र बसेँ हजुर तपाईँको।
25 दिन बस्नुभयो।
हजुर, थाइल्यान्डमा पनि लगभग त्यस्तै 20-15 दिनको ट्रेनिङ, 20 दिन जति हजुर बस्यो।
थाइल्यान्डमा
हजुर, कोर्स गरेर हजुर हजुर हजुर
15 दिनको ट्रेनिङ, 20 दिन जति बस्नु। अनि विशाल सर, म तपाईँलाई एउटा कुरा सोधेँ, जस्तो यो हाम्रो यो दुईवटा पोखरी छ नि, अलिकति यता देखाइदिउँ।
हजुर सर, हजुर सर, हजुर सर।
यो पोखरीमा अहिले हामीसँग कुन जातको छ यसमा चाहिँ स्पेसली?
हामीसँग पङ्गासको भुराहरू तपाईँको अब यतिखेर हजुर हजुर यतिखेर चाहिँ अब तपाईँको अब नयाँ सिजन सुरु भयो उत्पादनको लागि, यसको लागि हालिरहेछ।
यसमा पङ्गासको भुराहरू बढाउँदै हुनुहुन्छ? हजुर। यसमा हाल्नु भएको छ पङ्गासको।
हजुर हजुर, यसमा पनि हजुर पाङ्गासकै छ हजुर तपाईँको भुराहरू।
यता अगाडिको पोखरीमा ए भुराहरू नै छ।
हजुर, भुराहरू दाना हालेर हेर्न सकिन्छ हजुर।
कति समयको भुरा होला यहाँ अहिले?
यो त हजुर अस्ति हाम्रो साउन महिनाको भुरा हो।
साउन महिना।
अब यो सिजन सुरु हुँदैछ, अब जेठ असारमा चाहिँ यो हजुर हामी हार्भेस्ट गर्ने मिल्ने हुन्छ।
हजुर। ए, जेठ असारमा।
हजुर
अनि तपाईँले यो बिचमा पाइप राख्नु भएको छ नि, अधिकांश पोखरीहरूमा यो पाइप देख्दिनँ म, होइन?
हजुर, यो चाहिँ आउटलेट हो सर। यो चाहिँ एकैचोटि यहाँबाट पानी अन्डरग्राउन्ड गरेर खोलामा निकाल्ने, एउटा मेरो खोला पनि छ, खोला सँगसँगै भएको कारणले गर्दा यसलाई सदुपयोग गरेँ मैले।
ए हजुर हजुर हजुर।
हजुर हजुर, यो पानी हाल्ने जसरी इनलेट हुन्छ अनि आउटलेट पनि तपाईँको बनाएको हो, किनभने आउटलेट गर्दा जमिनको जुन किसिमको संरचना त्यो भएको कारणले गर्दा त्यसलाई सदुपयोग गरे।
यो सजिलो पनि भयो होइन? हजुर
अब फेरि यहाँनिर आउटलेटको लागि चाहिँ हामीले तपाईँको पानी सक गरेर तान्यो भने इलेक्ट्रिसिटी चार्ज खर्च आउने, कस्टिङ हेभी हुने, त्यही भएर कस्ट मिनिमाइज गरे।
हजुर। ए अब तपाईँ यसरी मत्स्य पालनमा अहिले लाग्नु भएको छ, तपाईँको एउटा फार्म छ, तपाईँ खास तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
हजुर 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 हजुर, मेरो जन्मथलै यहीँ हजुर।
हजुर।
परम्परागत खेतीपाती प्रणाली अपनाउनुहुन्थ्यो, अनि मैले चाहिँ अलिकति पढेर आधुनिक यही कुरालाई आत्मसात गरेर आधुनिकतातिर लम्किरहेको अवस्था हो सर।
हजुर। हजुर। अहिले के छ यो हामीसँग कति जति भुराहरू उत्पादन हुँदैछ नि पङ्गासको?
वर्षको अहिले चाहिँ यो वर्ष त मैले धेरै कम्ती गरेँ, 12 लाख जति जत्रो तपाईँको उत्पादन भयो।
हजुर।
रङ्गिन माछा चाहिँ त्यस्तै 10 लाख जति उत्पादन भयो। नत्र हजुर अघिल्लो वर्षहरूमा चाहिँ म 20देखि 50 लाखसम्म उत्पादन गरिरहेको थिएँ।
रङ्गिन 10 लाख जति। हजुर।
यसपालि चाहिँ अलिक बजारकै कारणले गर्दाखेरि कम्ती उत्पादन गरेँ।
अलिक कम्ती हुँदैछ, बजार अलिक कम छ।
हजुर, बजार त छ, तर अब कस्तो भइरहेछ भने यो चुनौती पनि धेरै आइरहेछ। यो माछा पालन गर्न धेरै गाह्रो छ।
हजुर। हजुर।
भुराहरू तपाईँको अब बाहिर देशहरूबाट आउने। अर्को कुरो चाहिँ, दोस्रो कुरो चाहिँ के छ भने अब तपाईँको किसानहरूले फिडहरू खुवाउन नसकिरहेको अवस्था छ अहिले।
हजुर।
अब यसमा चाहिँ एकदमै त्यो रेडिमेड फिड खुवाउनु पर्ने हुन्छ।
हजुर।
रेडिमेड फिडहरू चाहिँ एकदम कस्टिङ हाई भएको कारण अनि अर्को दोस्रो देशहरूबाट इम्पोर्ट गरिराख्नु परेको कारणले गर्दाखेरि पनि किसानहरू चाहिँ अलिकति तपाईँको माछा पालनमा, यो जुन पङ्गासियस माछा पालनमा चाहिँ आकर्षण कम भइरहेको अवस्था छ।
हजुर। अलिक कम भइरहेछ।
हजुर, लगानी धेरै ठुलो लगानी छ नि त।
हजुर।
अब जस्तो पोल्ट्रीमा चाहिँ तपाईँको 35-40 दिनभित्र रिटर्न दिन्छ, तर यसमा चाहिँ के छ भने अब 8 महिना 6 महिनासम्म कुर्नुपर्ने हुन्छ।
हजुर।
त्यतिन्जेलसम्म तपाईँको अब थेग्न सक्ने अवस्था भएको किसानले मात्र, क्यापेबल किसानले मात्र पाल्न सक्छन्, नत्र होइन भने फेरि गाह्रो हुन्छ। त्यो कारणले हजुर सर।
एभरेजमा नि, एभरेजमा जस्तो मानौँ न हामी चाहिँ कोही पनि कृषकले 10,000 पङ्गासिस माछा पालन गर्ने सोच बनाउनु भयो भने होइन, त्यो माछा हामीले सुरु गरेदेखि त्यो पोखरी बनाउने खर्चहरू त्यो कुरै नगरौँ होइन, त्यो छोड्यौँ।
हजुर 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 हजुर, बाइक हजुर, स्ट्रक्चर बाइक।
हजुर, त्यो स्ट्रक्चर बाहेक हामीले दाना पानीका कुराहरू गर्दा चाहिँ जस्तो 10,000 माछा तयारी गर्नको लागि एभरेजमा कति जति खर्च आउँछ?
हजुर हजुर हजुर
तपाईँ त लार्ज स्केलमा पाल्नु भएको छ, त्यो एउटा फाल्टै कुरा रह्यो, तर पनि तपाईँले अनुमान त पक्कै पनि गर्नु भएको छ होइन?
हजुर सर, हो हो सर। हजुर, यस्तो छ सर, तपाईँको एफसिआर भन्छ, फुड कन्भर्सन रेसियो भन्छ।
हजुर।
फिसको मात्र नभएर हरेक कुरोको त्यो गर्न सकिन्छ।
हजुर।
त्यसको चाहिँ लगभग तपाईँको अब राम्रो क्वालिटी फिड खुवायो भने 1200 ग्रामदेखि 1.5 केजी खानाले 1 केजी माछा ग्रोथ गर्छ।
केजी माछा।
अहिलेको हजुर क्यालकुलेसनमा, अहिलेको बजार भाउको क्यालकुलेसन गर्दाखेरि एभरेजमा 150देखि 60 रुपियाँ 1 केजी माछा उत्पादन गर्नलाई 150देखि 60 रुपियाँ खर्च आउँछ। सिजन सुरु हुँदै गएपछि झन् बढ्दै जान्छ, पानीको सोर्सहरू सुक्छ। त्यो कारणले गर्दा 10-12वटा त मेरो मोटर चलिरहेको छ, इलेक्ट्रिसिटी मोटर चलिरहेको छ होइन, पम्पहरू।
हजुर। अहिले। हजुर।
अनि त्यस पछाडि तपाईँको फ्रिजहरू चल्छ, यो बत्तीहरू बाल्नुपर्छ होइन, यी यावत खर्चहरू छ कि सर तपाईँको।
हजुर।
हामीलाई यो कुरा मात्र अलिकति राज्यले तपाईँको सपोर्ट गर्ने हो र तपाईँको जुन हामीलाई प्रविधि अनि तपाईँको दानामा होइन जुन फिड छ, फिड सिड र तपाईँको टेक्नोलोजीमा मात्र सपोर्ट गर्ने हो भने अनि बजार व्यवस्थापनको सहयोग गरिदिने हो भने अरू केही पनि चाहिँदैन कि।
हजुर। हजुर।
नेपाली जनता आफै क्यापेबल छ कि, कृषकहरू क्यापेबल छन् कि। नेपाली किसानलाई घरमा भात पकाएर खुवाउनुपर्छ भन्ने हुँदैन नि त राज्यले। हामीलाई त आवश्यक पर्ने तपाईँको होइन सेवा सुविधाहरू दिनु पऱ्यो कि, यति मात्रै हो हजुर तपाईँको।
सेवा सुविधा चाहिँ दिएदेखि हुन्थ्यो भन्ने कुरा।
हजुर, त्यति गऱ्यो भने कोही नेपाली दाजुभाइ जान पर्दैन कि बाहिर खाडी मुलुक यो तपाईँको अर्काको अन्डरमा रहनको लागि।
हजुर।
आज कतार बन्यो तपाईँको होइन, दुबई बन्यो, हाम्रै नेपाली दाजुभाइले गरेर बनाए है, खाडी मुलुक बनाए होइन, युरोप बनाए होइन, यो युके बनाए, सबै मान्छे माइग्रेट भयो कि, किनभने अनुकूल भएन नि त वातावरण।
हजुर।
यो देशमा म विशाल राई जस्तो मान्छे त बस्ने वातावरण भएन भने अलिकति एउटा माथिल्लो लेभलको पढालेखा भएको साथीहरूले बस्ने वातावरण सम्भावनै देखेन कि।
सबै।
अब यो वातावरण बनाइदिनु पऱ्यो कि सबै नेपाली दाजुभाइहरू फर्केको हेर्न चाहन्छु कि म।
हजुर।
आज स्वदेशमा त यस्तो अवस्था छ नि, यो 60 वर्ष नायक वृद्ध वृद्ध है र 15 वर्ष मुनिको बालबच्चा अनि अपाङ्ग अनि तपाईँको नेताको राजनीति गर्ने झोलेहरू बाहेक अरू यो देशमा कोही पनि रहेन।
हजुर। हजुर।
विडम्बना
खासमा नेपाली जनता नै पो देख्दिनँ म त, खालि राजनीतिक कार्यकर्ता मात्रै देख्छु। तपाईँ पनि त्यही देख्नुहुन्छ होला है?
एकदम सर हजुर, यो कुरो सही हो हजुर तपाईँको। हजुर, लगभग लगभग मलाई लाग्छ 60-70 लाख त तपाईँको कार्यकर्ता मात्र होला यो देशमा। अब कार्यकर्ताले काम गर्नु हुँदैन, लाज भइहाल्छ होइन, तपाईँको राम्रो भिडी बस्यो खायो हिँड्यो होइन।
हजुर।
अनि यो देशमा काम गर्ने को कि अनि खेतबारी बाँझो नभएर के गर्ने, समयमा उपयुक्त मल बिउ पाउँदैन है तपाईँको है, उत्पादन तपाईँको यसरी गर्नुपर्छ, यो यो सिजनमा यो बाली लगाउनुपर्छ भन्ने कुरा आइडिया छैन होइन, प्र्याक्टिकली ज्ञान छैन, नलेज छैन।
हजुर। हजुर। हजुर।
अनि कृषिलाई हामी तपाईँको दोष दिएर हुँदैन भनेर मात्रै के गर्ने?
हजुर।
मरुभूमिमा तपाईँको खेतीपाती हुन्छ भने हाम्रो देशमा के हुँदैन होला र? यो विश्वमा 13 किसिमको हावापानी पाउँदो रहेछ होइन, नेपालमा मात्रै 11 किसिमको हावापानी पाइन्छ हजुर।
हजुर। नेपालमा मात्रै।
जडीबुटीदेखि लिएर सारा दुनियाँ खानेकुरा उत्पादन। कृषि चाहिँ जीवन हो भनेर मैले बुझेको भर्खर भर्खरै हो क्या हजुर। मैले तपाईँ कृषि नै जीवन हो भन्ने कुरा चाहिँ, तर कृषिलाई हामीले हेला गरियो कि तपाईँको।
हजुर।
तर किनभने नेपाल जस्तै मानिलिउँ न, जडीबुटी उत्पादन हुन्छ, खानेकुरा त भइहाल्यो है, कस्मेटिक आइटमहरू, हरेक वेयर आइटमहरू, यो कपडादेखि लिएर सारा दुनियाँ कुरा सबै कृषिबाट उत्पादन हुनु।
हजुर।
त्यसै कारणले गर्दा कृषिलाई माया गर्नु जस्तो भन्ने मान्छेहरू नै भेटिएन कि। पढेँ, यो देशमा पढेँ, जो मान्छेले पढ्यो उसले माटो छोएन, जो मान्छेले पढेन उसले माटो छोयो कि।
एकदम।
यहाँनिर ग्याप पऱ्यो हजुर।
तपाईँ यो कृषि पेसा अप्नाउनुभन्दा अगाडि होइन, तपाईँ के गर्नुहुन्थ्यो?
म त हजुर तपाईँको फर्मल एजुकेसन तपाईँको मेरो ब्याचलरसम्म हो।
हजुर।
ब्याचलरसम्म स्टडी गरेर 2010देखि 13को इन्टेकसम्म म पनि तपाईँको ब्रिटिस आर्मीमा फाइट गरेँ। म पनि त्यो एउटा हजुर हजुर एउटा मूलवासीको छोरो, राईको छोरो होइन, मलाई पनि त्यो हजुर हजुर हाम्रो कम्युनिटीमा के छ भने लाहोर चाहिँ भिड्नै पर्ने भन्ने कि एउटा मानसिकता।
ए एकचोटि लाउरे हुने हुटुटी चाहिँ चल्यो। हजुर, हट्टाकट्टा ज्यान। हजुर। हजुर।
तर त्यो कुरोलाई पनि म चिर्न चाहन्छु होइन।
हजुर।
मैले गरेको कामहरू, मैले हिँडेको बाटोहरू चाहिँ गलत रहेछ।
हजुर।
मेरो जुन आउँदो नेक्स्ट जेनेरेसनको भाइहरूलाई म त्यही भन्न चाहन्छु, एउटा जागिर भनेको एउटा लाइफ रन गर्ने माध्यम मात्र रहेछ होइन।
हजुर।
हामीले एउटा व्यवसाय पेसामा सानै किन चटपटे दोकान किन नहोस् होइन तपाईँको है, तर किनभने तपाईँको पेसा व्यवसाय भनेको चाहिँ निरन्तर लागिरह्यो भने चाहिँ त्यो सधैँभरि तपाईँको दीर्घकालीनसम्म हामीले अगाडि बढ्न सकिँदो रहेछ।
हजुर।
अर्को कुरो चाहिँ, दोस्रो कुरो चाहिँ कसैको अन्डरमा पनि रहनु नपर्ने है।
हजुर।
त्यही कारणले गर्दाखेरि म यो भन्छु, हामी सबै व्यवसायी बनाउँ होइन, देशलाई माया गरौँ होइन, देशमा जे जस्तो अवस्था छ कृषि र पर्यटनलाई जोडौँ होइन।
हजुर। हजुर।
म एउटा हजुरलाई सानो उदाहरण दिन्छु होइन। म 2017मा थाइल्यान्ड जाँदाखेरि थाइल्यान्डमा चाहिँ तपाईँको 32 मिलियन पर्यटक आयो अरे क्या तपाईँको 2016मा। मैले सोद्धाखेरि तपाईँको देशमा कति पर्यटक आयो 2016मा भन्दाखेरि मेरो देशमा चाहिँ 32 मिलियन पर्यटक आएको थियो भने हजुर 32 मिलियन भनेको 3 करोड 20 लाख।
32 मिलियन।
त्यहाँ चाहिँ not a joke हजुर सर, तपाईँको त्यहाँ $1000 बेगर चाहिँ तपाईँको पैसा लिएर तपाईँको जानै पाउँदैन कि, इन्ट्रान्सै पाउँदैन जब कि एयरपोर्टमा 1-1 हजार गर्दा पनि कति ट्रिलियन डलर भित्रै होला कि।
Not a joke, joke होइन नि। हजुर। हजुर। हजुर।
तर हामी चाहिँ गलत तपाईँको सम्प्रेषण गर्ने कुरा गर्नुमा लागिरहेछौँ कि थाइल्यान्ड चाहिँ सेक्स टुरिज्मले बन्या हो भनेर। हजुर, त्यो चाहिँ गलत हो कि त्यहाँको कृषि, पर्यटन होइन, व्यापार होइन, सबै कुरो बुझ्ने हो भने तपाईँ थाइल्यान्ड जानुपर्छ, जानुहोस् एकचोटि, सिक्न सकिन्छ।
हजुर। हजुर। व्यापारको मुख्य केन्द्र नै लगभग थाइल्यान्ड होला सायद, चाइना पछाडि थाइल्यान्ड होला।
हजुर होइन, अरू पनि हुनुहुन्छ, तर त्यो चाहिँ ट्रान्जिट पोइन्ट हो नि त मेन। जस्तै अहिले दुबई बन्दैछ ट्रान्जिट, त्योभन्दा अगाडि पहिले सिङ्गापुर थियो होइन।
ट्रान्जिट पोइन्ट। हजुर।
त्यहाँ चाहिँ संसार वर्ल्ड वाइड संसारभरिको मान्छेहरू आउने, उनीहरूले पर्यटनलाई कसरी आकर्षित गराएको छ हरेक पर्यटनको होइन सानो सानो कुरोहरूलाई एनालाइसिस गरेर बन्या हो क्या। थाइल्यान्ड एकैचोटि एकै दिनमा बन्या होइन क्या।
हजुर।
हामीले त्यो काम गर्न सकिन्छ कि थाइल्यान्डभन्दा त मेरो देश, हाम्रो देश त कति सुन्दर छ सुन्दर छ, तर हामीले बनाउन मात्र सकेको छ। हामी लाग्यो भने तपाईँको थाइल्यान्डको भन्दा धेरै राम्रो तपाईँको पर्यटन व्यवसायमा कृषिमा काम गर्न सक्छ।
अहिले हजुर कति उमेरको हुनुभयो तपाईँ?
सबै कुरोले साथ दिएको छ कि। म अहिले 33 वर्ष भयो हजुर।
33 वर्ष हुनुभयो।
हजुर, भोलिदेखि 34 लाग्छ।
भोलिदेखि ल तपाईँलाई जन्मदिनको अग्रिम शुभकामना होइन।
हजुर हजुर, thank you हजुर, Thank you हजुर।
अनि तपाईँको जन्म यतै झापामै भयो अथवा तपाईँ कुन जिल्लामा जन्मिनु भयो?
हजुर, म झापामा जाने, यो मेरो पुरानो घर, म जन्मेको हुर्केको घर।
ए यो पर देखिएको।
हजुर, यो बुवाले बनाउनु भएको, अहिले बनाउनु सकेको छैन त्योभन्दा अरू। अर्को पनि एउटा घर थियो पुरानो काठै काठको, त्यो चाहिँ धेरै वर्ष अगाडि मैले तपाईँको भत्काएँ हजुर, पुरानो भएर।
हजुर। हजुर।
मेरो बुवा चाहिँ आजभन्दा 55 वर्ष अगाडि 2026 सालमा बसाइ सरेर इलामबाट यहाँ आउनुभएको।
हजुर। इलामबाट यहाँ आउनु।
हजुर, हामी यतै जन्मिया।
तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ?
म अविवाहित हजुर अहिलेसम्म।
अविवाहित।
हजुर
परिवार सङ्ख्या कति हुनुहुन्छ अहिले, घर परिवार सङ्ख्या?
हजुर, मेरो दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि दाजु भाउजू दुईजनाको बच्चाहरू हुनुहुन्छ, भतिजा भतिजी दुईजना, अनि मसँग 5जना हुनुहुन्छ।
हजुर। हजुर। यो अलिकति कृषिलाई केही प्रवर्धन गरौँ होइन, कृषिमै लागौँ भनेर आफ्नो चाहिँ नि जोडी बाँध्ने कुरा चाहिँ बिर्सिनु भयो कि क्या हो?
हजुर, होइन त्यस्तो भन्दा नि यस्तो हुँदो रहेछ सर, एकदम डेडिकेटेड भएर लागेपछि त्यो त्यतातिर ध्यान नजाँदो रहेछ।
हजुर। हजुर।
अब अनेस्टली भन्नुपर्दा मैले अहिले 15-16 वर्ष भयो हजुर, म तपाईँको मलामी तपाईँको छैन कि।
ए अहिलेसम्म
हजुर, मरौमा गएको छैन। म तपाईँको 12-13 वर्ष भयो तपाईँको जन्ती नभएको है। अझ तपाईँको बिहे म सबै कुरो भुलेर डेडिकेटेड भएर यसैमा लागेको हो क्या एकदमै सर।
अधिकांश समय तपाईँ कृषिमा हुनुहुन्छ,
हजुर, म तपाईँको सिरियसली लागेको हो सर, तपाईँको केही गर्नुपर्छ भनेर।
सिरियसली लाग्नु भएको छ।
हजुर हजुर,
हजुर। विशाल सर, अब जस्तो तपाईँ यसरी होइन, तपाईँलाई यो चाहिँ अहिले नेपालमै केही गरौँ भन्ने हुटुटी छ, गरिरहनु भएको छ, बिचमा बाधा अवरोधहरू चाहिँ तपाईँले कतिको सामना गर्नु पर्यो?
एकदमै सर। हजुर बाधा त त्यस्तो छैन सर। अब तपाईँको काम गर्ने वातावरण चाहिँ बनिरहेको अवस्था छैन।
हजुर,
हजुर, देशमा वातावरण चाहिँ बनिरहेको अवस्था छैन।
काम गर्ने वातावरण चाहिँ बनाएको छैन। हजुर
विभिन्न अब्सट्याकल अघि मैले भने नि, जुन किसिमको इलेक्ट्रिसिटी फेसिलिटीको कुरोहरू आउँछ, बजारीकरणको कुरोहरू आउँछ होइन।
हजुर
एक त अब तपाईँको अब मैले भने नि कृषि र पर्यटन भन्ने कुरो चाहिँ यस्तो चिज हो होइन, एउटै सिकाको दुईवटा पाटा होइन।
हजुर हजुर
तपाईँको कृषिले उत्पादन गर्छ, पर्यटनले खपत गर्ने काम गर्छ, कन्ज्युम गर्ने काम गर्छ।
हजुर
नेपालमा युवाहरू नै छैन, एउटा युवा सर्कलमा मान्छेहरू धेरै विशेष गरिकन अब रेस्टुरेन्ट जाने खाने होइन, त्यो एउटा हाम्रो सोसाइटीमा त्यो किसिमको प्रक्रिया छ नि त।
हजुर
नत्र त अरू त घरमै बनाएर खाने हो, पकाएर खाने हो। विदेशमा जस्तो घर अब लन्च डिनर गर्ने कुरो आउँदैन होइन।
हजुर
हामी क्यापेबल पनि छैनौँ हामी नेपालीहरू होइन।
हजुर
होला अब 10 वर्ष पछाडि हाम्रो त्यो समय पनि आउला, कथाले माग्ला।
हजुर
तर अहिले चाहिँ त्यो किसिमको तपाईँको जुन किसिमको के भन्ने अब त्यसलाई, जुन किसिमको त्यो तपाईँको वातावरण नभए, अनुकूल नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अब तपाईँको त्यस्तो समस्याहरू भइरहेको अवस्था छ।
समयको माग अनुसार। तपाईँले लगानी चाहिँ कति गरिसक्नुभयो अहिलेसम्म?
अहिले मेरो यो जमिन बाहेक चाहिँ 5 करोड लगानी भएको छ।
जमिन बाहेक 5 करोड लगानी गरिसक्नु भएको छ।
हजुर सर,
तपाईँ आँटिलो मान्छे
रेस्टुरेन्ट र हजुर क्षेत्रमा।
अहिलेको परिप्रेक्ष्यमा अब यो बजार हेर्दाखेरि त गाह्रो लाग्दो अवस्था छ होइन, देशको अवस्था नै गाह्रो लाग्दो छ, बजारका कुरा पर राखौँ।
हजुर हजुर हो, हजुर हो, गाह्रो छ हजुर, गाह्रो छ हजुर।
तर पनि तपाईँ अब यति धेरै लगानी गरेर विगत 14 वर्ष अगाडिदेखि भन्नुभयो होइन, 10 वर्ष, तपाईँ 10 वर्ष अगाडिदेखि चाहिँ यति साह्रो खट्नु भएको छ है।
10 वर्षदेखि हजुर, 10 वर्षदेखि हजुर हजुर।
अब त्यसको लागि मैले तपाईँलाई चाहिँ एकदम सम्मान गरेँ,
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर होइन, अब के गर्नु त सर, तपाईँको निरन्तरता पेसालाई दिनुपर्छ भन्ने मान्यता हो मेरो होइन।
तपाईँको आँट हिम्मत होइन। हजुर
तपाईँको जस्तै उकालो ओह्रालो दुःख सुख भन्ने कुरो त आउँछ नि होइन, जिन्दगीमा अप्ठ्याराहरू आउँछ होइन।
हजुर हजुर,
तर म चाहिँ के भन्छु भने लागेपछि त्यसलाई कन्टिन्युटी गरिराख्नुपर्छ। हजुर हो, एकदम।
के सुरु नै नगरौँ।
एउटा गीत छ नि होइन, डुब्दै नडुब नडुब ए के भन्छ, गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नली नफर्क।
हजुर।
यो गीत चाहिँ म धेरैचोटि सुन्छु क्या, हजारौँचोटि सुन्छु सायद।
त्यसले पनि तपाईँलाई प्रेरित गर्छ।
एकदमै इन्सपिरेसन मलाई गराइरहेको अवस्था हो। हजुरहरूले पनि सुन्नु होला कुनै दिन प्रकाश श्रेष्ठको।
होइन, म सुनिरहन्छु कहिले कहिले।
हजुर हजुर, म चाहिँ सुखमा दुःखमा कहिले रातको 12 बजे पनि सुन्ने गर्छु कि। हजुर हजुर
सुन्नुहुन्छ है। ठिक छ। यो तपाईँको यो पोखरीमा चाहिँ यसमा चाहिँ हामीसँग कस्तो बाउ माछा हो?
हजुर। माछाको माउहरू राखेको छु हजुर मैले, त्यसमा माछाको माउहरू राखेको छु हजुर।
हजुर, माछाको माउ।
हजुर, रङ्गिन माछा, लखानी माछाको, विशेष गरिकन पाङ्गास माछाको यसमा तपाईँको माउहरू राखेको छ।
ए हजुर, ए ए ए यो माउहरू देख्ने होइन हामी
यो अर्नामेन्टल फिस हो, तपाईँ जापानिजको यो हो, तर थाइल्यान्डबाट माउहरू चाहिँ इम्पोर्ट गरेको हो।
थाइल्यान्डबाट।
हजुर, यसमा चाहिँ हजुर तपाईँको लगभग लगभग पाङ्गास यसको चाहिँ 485वटा माउहरू 10 केजी, 7देखि 10 केजी साइजको छ भने कलर फिसहरू चाहिँ लगभग त्यही तपाईँको त्यही हाराहारीमा होला, 500 प्लस हाराहारीमा माउहरू राखेको छ।
हजुर हजुर, जस्तो यो कलर फिसहरू छ नि यो चाहिँ खान मिल्छ मिल्दैन के छ यो?
हजुर, यो त अब खान त नमिल्ने होइन, माछै हो होइन।
हजुर,
तर अब यो कस्तो छ भने यो इडिबल हो, विशेष गरी सजाउने, हजुर सजाएर राख्ने हजुर, यसो अफिस घर होइन, अनि तपाईँको पार्कमा बगैँचामा यसको कोहीको पोन्ड भन्छ, पोन्डै बनाएर राख्ने हो।
यसलाई चाहिँ सजाउनु। हजुर हजुर हजुर
अनि यो चाहिँ यो राख्नाले चाहिँ विशेष गरिकन तपाईँको जो मान्छेलाई डिप्रेसनको प्रब्लम छ होइन, एन्जाइटी भएको छ, हार्टको पेसेन्ट छ, जो मुटुको रोगी छ, उनीहरूले यो माछा हेर्नाले, माछासँग खेल्नाले, चारो हाल्नाले चाहिँ तपाईँको जुन एक किसिमको थेरापी हुन्छ भन्छ साइन्सले चाहिँ है।
हजुर हजुर, साइन्सले त्यसो भन्छ। हजुर।
अब यहाँ नेपालमा चाहिँ अब धर्मले वास्तुशास्त्रले के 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 भन्छ, त्यो विषयमा चाहिँ म त्यस्तो धेरै चासो राख्दिनँ। हजुर हजुर
यो जस्तो अर्को कुरा नि विशाल सर, अब तपाईँले भन्नुभयो जस्तो माछाको माउ चाहिँ पङ्गासियसको चाहिँ करिब करिब 5 केजीभन्दा माथिका माछाहरू छन् भन्नुभयो, 7 केजी कति हुन्छ जस्तो तपाईँसँग अहिले एक्ज्याक्ट कति छ पङ्गासियसको माउ यहाँ?
हजुर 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 हजुर, 7 केजीभन्दा माथि छ। हजुर, यहाँ चाहिँ हजुर 485वटा माउहरू चाहिँ इम्पोर्टेड, विदेशबाट हजुर इम्पोर्ट गरेको, बङ्गलादेशबाट होइन, थाइल्यान्डबाट होइन, इन्डियाबाट इम्पोर्ट गरेको विभिन्न अब त्यो नस्ल सुधारको लागि हजुर तपाईँको त्यो क्रस म्याटिङ हुन्छ भनेर विभिन्न ठाउँबाट ल्याएर यहाँ राखेको छ हजुर तपाईँको।
450। हजुर हजुर, त्यसरी राख्नु भएको छ,
हजुर, ट्याग गरेको माउहरू राखेको छ,
त्यो ट्याग गरेर राख्नु भएको छ।
ट्याग गरेर प्योर लाइन ब्रिडहरू यिनीहरू।
ए
धेरै खर्च पनि गरेको छु मैले माउहरू विभिन्न ठाउँबाट कलेक्सन गरेर ल्याउँदाखेरि होइन।
हजुर
अब स्वाभाविक रूपमा खाने माछाभन्दा महँगो पर्न आउँछ, उन्नत नस्लको माउहरू राखेको
हजुर, यो सबैलाई त्यो
छ, ट्याग हालेको छ, PIT tag भन्छ, अनि त्यो एउटा सानो गन जस्तो हुन्छ, त्यसले हानेर अनि स्क्यान गरेर राखेको छ।
ट्याग हाल्नु भएको छ। हजुर, स्क्यान गरेर राख्नु भएको छ। भनेपछि यसको गतिविधिहरू सबै हामीले अध्ययन गर्न सक्छौँ।
सकिन्छ हजुर। तपाईँको त्यो विशेष गरिकन चाहिँ त्यो एउटादेखि अर्को तपाईँ क्रस मिटिङ गराउँदाखेरि नमिसोस् भनेर पनि त्यसरी ट्याग गरेर राखेको हो।
हजुर। ए त्यसरी गरेर। हजुर।
हजुर। अर्को कुरो चाहिँ नम्बरिङ गर्नुको फाइदा चाहिँ के हुन्छ भने एकपटक फेरि बिल्ड गरेपछि अर्को पोखरीमा राख्दाखेरि यति यति माछा चाहिँ गएको छ, सिफ्ट भएको छ त्यो।
तपाईँको अब एग्रो टुरिज्म है, यतापट्टि चाहिँ यो रेस्टुरेन्ट तपाईँको
हजुर हजुर, यो एउटा सानो रेस्टुरेन्ट हजुर आउटलेट हो।
सानो रेस्टुरेन्ट आउटलेट। हजुर
यहाँ उत्पादन भएको माछा, लोकल कुखुरा हजुर होइन, पोर्कको आइटमहरू, विभिन्न तपाईँको अर्ग्यानिक सागसब्जी तरकारीलाई भ्यालु चेन्ज गरेर यहाँ म तपाईँको बिक्री वितरण गरेर फाइनल प्रडक्ट दिने कोसिस गरिरहेको छु।
हजुर। के छ किचन चाहिँ तपाईँले ओपन किचनै राख्नु भएको छ कि कस्तो छ?
हजुर, ओपनै छ हजुर तपाईँको।
ओपन छ है,
हजुर, पार्टिसन त छ, तर सबैले तपाईँको हेर्दाखेरि ट्रान्सपरेन्सी छ हजुर तपाईँको।
देख्न सकिन्छ।
हजुर हजुर,
हजुर। ए निकै राम्रो बनाउनु भएको रहेछ नि त, निकै सुन्दर देखिन्छ होइन यो।
कोसिस गरिरहेको छु सर। हजुर हजुर, यहाँ तपाईँको गार्डनहरू छ।
अब ठिकै तपाईँको यो अब यतापट्टि होइन, अब त्यहाँ बस्ने ठाउँहरू भयो होइन, आराम गर्ने ठाउँहरू।
हजुर हजुर सर, हजुर हजुर हजुर
अनि जस्तो अब यो फुलहरूले त फेरि एकदमै राम्रो तपाईँको यसलाई सुनमाथि सुगन्ध थपेको छ होइन।
हजुर हजुर सर, यो फुल
यो फुलहरू चाहिँ तपाईँले कहाँ नेपालमै खरिद गर्नुभयो अथवा बाहिरबाट मगाउनु भयो, के गर्नुभयो यसो?
यो खरिद त तपाईँको नेपालमै गरेको, नेपालको नर्सरीहरूबाट, तर विशेष गरी इम्पोर्टेडै हो, बाहिरबाटै आज आयात गरिएको अवस्था छ।
हजुर, बाहिरबाटै आयात गरिएको है।
कतिपय चाहिँ हजुर, कतिपय चाहिँ तपाईँको यो इन्डिया, विशेष गरी इन्डियाबाट आधीसम्म त भइसक्यो होइन।
हजुर, आधी समय त भइसक्यो।
अब यसैमा निरन्तर लागेपछि अब यो पछाडि यो भन्ने एउटा सेड्युल बनाएको हुन्छ, त्यही अनुसार काम गरिरहेको हुन्छ।
हजुर हजुर, सेड्युल अनुसारै गर्नुहुन्छ है।
12-14 घन्टा, 16 घन्टा, कहिलेकाहीँ 18-20 घन्टासम्म पनि काम गर्नुपर्ने हुन्छ।
हजुर, 18-20 घन्टासम्म काम गर्नुहुन्छ है।
हजुर, पर्छ सर। अब किनभने एउटा सिस्टममा आइसकेको छैन होइन हाम्रो देश चाहिँ, किनभने विदेशको जस्तो होइन एउटा सिस्टममा ल्याएर काम गर्न सक्ने अवस्था भएको पनि छैन होइन, हामी क्यापेबल पनि छैनौँ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि धेरै मिहिनेत गर्नुपर्छ कि सर तपाईँको यो क्षेत्रमा।
हजुर।
हजुर हजुर
अहिले तपाईँहरू कतिजनाले चाहिँ प्रत्यक्ष रोजगारी पाउनु भएको छ यहाँ तपाईँकोमा?
हजुर हजुर, मैले यहाँ 4जना, यहाँनिर चाहिँ स्पेसल 4जना छ।
हजुर हजुर हजुर
अनि उता कोसीपारी एउटा सानो आउटलेट छ यहाँनिर, त्यो चाहिँ लिजमा हो, त्यहाँ चाहिँ हजुर 8जना हुनुहुन्छ भाइहरू।
हजुर हजुर। त्यहाँ 8जना हुनुहुन्छ भनेपछि 12जनालाई तपाईँले प्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ।
हजुर 12, हजुर अहिले 12जना छौँ हजुर तपाईँको। अनि फ्यामिली बाहेक फ्यामिलीमा दाजु हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ, यसै पेसामा हामी आबद्ध छौँ।
फ्यामिली बाहेक। हजुर हजुर।
हजुर
ए हामी जाउँ, भित्रै जाउँ अब एकछिन।
प्लिज हजुर, welcome छ हजुर।
ल, माछा पोखरीको माथि बसौँ।
यो चाहिँ हजुर एउटा सानो आउटलेट हजुर। हजुर, माछा फार्मको रेस्टुरेन्टको सानो आउटलेट हजुर।
हजुर हजुर, आउटलेट। हजुर
प्लिज welcome छ हजुर।
हजुर। तपाईँले अहिले पङ्गासियस माछा र कलरफुल अब माछामा अलिक बढी ध्यान दिनुभएको रहेछ है।
हजुर हजुर
जस्तो पङ्गासियस माछा यदि कोही उपभोक्ताले खानुहुन्छ भने जस्तो त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई जस्तो अनुकूल अथवा प्रतिकूल के हुन्छ त्यो?
हजुर हजुर, हुनु त माछा मासु भनेको सबै कुरो स्वास्थ्यको लागि होइन फाइदाजनकै हुन्छ।
हजुर
विशेष गरी पाङ्गासियसमा चाहिँ के हुन्छ भने ओमेगा 3 हुन्छ हजुर, ओमेगा 3 तत्त्व हुन्छ।
हजुर
अनि अर्को कुरो चाहिँ फ्याटी फिस भए पनि यसको ओइल चाहिँ एकदमै मानव स्वास्थ्यको लागि राम्रो हो, तेल चाहिँ हजुर बोसोको मात्रा धेरै भए पनि।
हजुर
अनि अर्को कुरो सिङ्गल बोन हुन्छ, खान सजिलो हुन्छ, बालबच्चादेखि लिएर वृद्ध वृद्धालाई पनि सजिलो हुन्छ।
हजुर
अर्को कुरो हाम्रो नेपालमा त अब माछा खाने ट्रेन्ड त भर्खरै भर्खरै त विकसित हुँदैछ होइन, तराई समुदायको होइन मानिसहरूले विशेष गरी सेवन गर्ने, पहाडी समुदायको साथीहरूले त भर्खरै सुरु गर्यो हामीले होइन कम्युनिटीले। अनि त्यो कारणले गर्दाखेरि यसमा सिङ्गल बोन हुन्छ, अर्को कुरो बोनलेस स्किनलेस गरेर यसलाई प्याकेजिङ गरेर होइन हजुर यसलाई तपाईँको स्टकिङ गरेर राख्न पनि सजिलो हुन्छ, एक्सपोर्ट गर्न पनि सजिलो हुन्छ।
हजुर
अनि यो उत्पादनको हिसाबले पनि धेरै फाइदाजनक छ।
हजुर। कुराकानीको अन्त्यमा छौँ है।
हजुर
अब अहिले के छ भने जस्तो सरस्वती तपाईँ हामी सबैले देखिरहेको कुरा हो होइन, अधिकांश पढे लेखेको युवा होइन अथवा चाहिँ पढे लेखेको एउटा जुन सर्कल समूह छ होइन, उहाँहरू चाहिँ सबै विदेश जाने अथवा युवा शक्ति नै समग्रमा सबै विदेशतिर जाने एउटा प्रचलनै भइसक्यो नेपालको होइन।
हजुर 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 हजुर।
तपाईँको यो विषयमा चाहिँ आफ्नो धारणा के छ?
अब म विदेशै नजानुहोस् त भन्न सक्दिनँ होइन, हाम्रो देश अब अहिले रेमिटान्सले धानेको मुलुक हो होइन, तर पनि नेपालमा पढेर नेपालमा केही सत्कर्म गर्छु भनेर जो चाहनुहुन्छ होइन, अथवा विदेश गएर एउटा जुन तपाईँको वैदेशिक रोजगारमा संलग्न भएर फर्केर आउनु भएपछि हाम्रो देशमा यस्तो राम्रो एउटा सम्भावना छ होइन।
हजुर हजुर
यो एउटा देश ल्यान्डलक कन्ट्री भए पनि होइन, हिमाल पहाड तराई यो जुन किसिमको एउटा संरचना टेक्स्चर छ, त्यसमा विश्वमा 13 किसिमको हावापानी पाए पनि होइन, नेपालमा 11 किसिमको हावापानी छ होइन।
हजुर हजुर
यति धेरै सम्भावना भएको, कृषिको प्रचुर सम्भावना भएको, पर्यटनको होइन, अब विभिन्न तपाईँको होइन सम्भावनाहरू भएको माउन्ट एभरेस्टको देश होइन, बुद्ध जन्मिएको देश होइन। त्यो कारणले गर्दाखेरि कृषि र पर्यटनलाई हामीले जोड्ने हो भने, आत्मसात गर्ने हो भने नेपालमा धेरै सम्भावनाहरू छ र नेपालमै म केही गर्नुपर्छ भन्ने सोच्छु। मैले भने नि अघि पनि होइन, जागिर भनेको एउटा लाइफ रन गर्ने माध्यम मात्रै छ होइन।
हजुर।
लङ टर्मसम्म काम गर्ने हो भने हामी व्यवसायी बन्नुपर्ने छ होइन। हामीले चाहे कृषि कर्म होस्, चाहे अरूसुकै व्यवसाय होस् होइन, जुनसुकै व्यवसायमा होइन निश्चिन्त भएर लागेपछि हामीले तपाईँको त्यो अनुसारको रिजल्ट पाउन सकिँदो रहेछ। त्यसै कारणले गर्दा म सम्पूर्ण म जस्तो युवा साथीहरूलाई त्यही भन्न चाहन्छु, हामी केही गरौँ, दुःख होला, आज होला दुःख, भोलि होला, पर्सि होला होइन, 2 महिना, 4 वर्ष, 10 वर्ष होला होइन, तर अन्त्यमा चाहिँ निरन्तर गर्ने हो भने कुनै पनि कुराले निकास दिन्छ है।
हजुर।
त्यसै कारणले गर्दाखेरि नेपाल जस्तो देशमा एकैचोटि ओभरनाइट तपाईँको आजको भोलि चाहिँ तपाईँको यसको बेनिफिट हुन्छ म भन्दिनँ होइन। कुनै पनि व्यवसाय सस्टेनेबल हुनको लागि कम्तीमा पनि 5 वर्ष दुःख गर्नुपर्छ कि, निरन्तर लाग्नै पऱ्यो, चाहे नाफा होस्, चाहे घाटा होस्, चाहे तपाईँको एक्सपिरियन्सको लागि होस् होइन, त्यस पछाडि भोलि बेनिफिट हुँदै हुँदै जाने हो, एकै दिनमा बन्ने होइन कुनै पनि कुरो।
हजुर। हजुर। अहिले अर्को कस्तो पनि छ भने म जस्तो अब अधिकांश युवा युवती होइन जो चाहिँ कलेज लेभलमा पढिरहनु भएको छ, मानसिकता के छ भने हामी चाहिँ सकेसम्म ब्याचलर गरिसके पश्चात चाहिँ होइन विदेशतिर जान्छौँ भन्ने एउटा मानसिकता छ नि हाम्रा भाइ बहिनीहरूको होइन।
हजुर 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 एकदमै हो हजुर, युवा पुस्तामा
हजुर, उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
हजुर यो त एकदम विकराल समस्या बनिएको छ कि अहिले यो देशमा।
हजुर।
तपाईँको मैले अघि पनि भने 60 वर्षभन्दा माथिको वृद्ध वृद्धा, 15 वर्ष मुनिको बालबच्चा, अनि 10 पढ्यो काम गर्नै छोड्यो, 12 पढ्यो देशै छोड्यो कि। यो चाहिँ एकदम समस्या, जेन्युन समस्या हो कि।
हजुर।
हामीले हाम्रो अभिभावकहरूले पनि यो सिकाउनु पऱ्यो कि हाम्रो बालबच्चाहरूलाई देशप्रतिको माया, आफ्नो ठाउँप्रतिको माया होइन, आकर्षण। हिजो 20-30 वर्ष अगाडि पनि तपाईँको यो देशमा चलिरहेको थियो त, जीवनयापन भएकै थियो त, दुःख होला अलिकति, सेवा सुविधाहरू नपाएको अवस्था होला होइन।
हजुर।
फर्दर स्टडी गर्नु नराम्रो कुरो होइन, पढेर उहाँ तपाईँको नलेज गेन गरिसकेपछि, हामीले शिक्षा आर्जन गरिसकेपछि नेपालमा आएर के गर्नु, म त त्यही भन्छु, आफ्नो इच्छा अनुसार युटिलाइज गर्नुहोस्।
त्यो शिक्षालाई नेपालमै लगानी गरौँ।
जस्तै कोरियामा विभिन्न तपाईँको सेक्टरमा काम गर्नुभएको छ अहिले होइन, म्यानुफ्याक्चरिङदेखि लिएर एग्रिकल्चर सेक्टरमा उहाँहरूले राम्रो राम्रो ज्ञानहरू आर्जन गरेर आउनुहुन्छ नि, त्यो कुरोलाई अप्लाई गर्न सक्यो भने त त्यसमा तपाईँको हामीले के गर्न सक्यो नि त, मालिक बन्न सक्यो नि त यहाँनिर होइन।
हजुर।
त्यसै कारणले गर्दाखेरि हामीले तपाईँको व्यवसायीकरण गर्नुपर्छ, व्यवसायमुखी बन्नुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु।
हुन्छ, तपाईँको सपनाले सार्थकता पाओस्।
जति पनि अहिले अध्ययनशील भाइ बहिनीहरू हुनुहुन्छ, अध्ययन गरिराख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने कम्तीमा पनि 20-25 वर्षको उमेरसम्म राम्रो ज्ञानको खोजीमा हिँड्यो भने होइन, नलेज गेन गरिसकेपछि त्यहाँबाट भोलि फर्दर अरू कुरोहरूमा हामी तपाईँको होइन व्यवसाय होस् चाहे पेसा होस्, आफ्नो जे इच्छा छ होइन त्यो अनुसारको काम गर्न सक्नेमा संलग्न हुन सक्यो भने अझ राम्रो हुँदो रहेछ, म त्यही भन्न चाहन्छु।
तपाईँको यो होमस्टे चाहिँ यहाँ छ है?
हजुर, फार्मभित्रै छ सर,
हजुर, कतिवटा बनाउनु भएको छ अहिले चाहिँ?
अहिले 3वटा मात्र छ हजुर।
3वटा।
हजुर
के छ, हामी भित्र पनि हेर्न सक्छौँ?
सकिन्छ हजुर, Welcome sir.
हेरौँ न ल। ए, भित्र हेरौँ एकचोटि। अनि सुविधाहरू चाहिँ के के छ हामीसँग?
हजुर हामीसँग हजुर तपाईँको हुन्छ, आउनुहोस् प्लिज, केही हुन्न, केही हुन्न, आउनुहोस् हजुर।
अहो, हामी जुत्ता लगाइरहेको छौँ, आउनु मिल्छ?
त्यो चाहिँ हामीसँग हजुर तपाईँको रुमहरू छ, एसी सहितको रुमहरू छ हजुर।
हजुर। ए, एसी सहितको रुमहरू है?
यो चाहिँ हजुर तपाईँको, अनि यो खरले छाएको, यसको चाहिँ अब खर चाहिँ गर्मीको समयमा चाहिँ शीतल हुने होइन, जाडोको समयमा चाहिँ न्यानो हुने यसको विशेषता, विशेष गरिकन हजुर।
हजुर। हजुर। हजुर, पार्केटिङ पनि गर्नुभएको रहेछ होइन?
यसमा चाहिँ हजुर तपाईँको यो बाहिरबाट चाहिँ तपाईँको बाँसले ट्रिटमेन्ट गरेको बाँसले ट्रिटमेन्ट गरेको बाँस युज गरेको छ।
हजुर।
त्यस पछाडि तपाईँको हामीले त्यो बोर्डहरू राखेको छ, बोर्डबाट फर्म राखेको छ, फर्मभित्र फेरि बोर्ड, अनि बाहिरबाट चाहिँ हजुर वालपेपर राखेको छ, भित्रबाट चाहिँ भित्रबाट चाहिँ हजुर
ए, बाहिरबाट वालपेपर चाहिँ। तर जे होस्, यहाँ अब गर्मीमा पनि शीतल हुने भइहाल्यो होइन?
हजुर
एसी नै नभए पनि खरको छाना छ, एकदमै शीतल हुने भइहाल्यो।
हजुर हजुर जाडो हजुर, जाडोमा एसी व्यवस्था पनि छ।
जाडोमा त यसै पनि झन् राम्रो हुने भयो होइन? हजुर।
अनि हाम्रो यहाँनिर चाहिँ हजुर तपाईँको वासरुम, हजुर यो वासरुम हो, यसमा चाहिँ हजुर तपाईँको गिजरहरू छ हामीसँग।
ए, वासरुम चाहिँ यता हो, रेस्टरुम। हजुर।
अनि हजुर तपाईँको अब हाम्रो सबै प्रायः आवश्यक होइन सामग्रीहरू, जस्तै ब्रसदेखि लिएर होइन सबै कुरो, टुथपेस्टदेखि कोलगेटदेखि लिएर सोपहरू, हजुर सबै कुरोको व्यवस्था गरिएको छ।
ए ए, आवश्यक सामग्रीहरू सबै छ। ए, सबै थोक छ। हजुर। के छ अनि जस्तो अर्को कुरा नि विशाल सर,
हजुर
लुगा किन नखिच्नु भएको है?
चार्जको कुरो धन्यवाद हजुर,
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर धन्यवाद। युवाको बारेमा सोध्नु भएन जस्तै।